नमस्ते, म सुभाष देवकोटा। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्याको घटनाले यतिखेर मुलुक हतप्रभ बनेको छ। उनका अपराधीहरूलाई पक्राउ गर्ने, कानुनी सजाय दिने एउटा विषय हो, तर यस्तो गम्भीर र एउटा आततायी, एउटा सोच्न पनि नसक्ने अमानवीय घटना कसरी हुने गर्छ र त्यसलाई कसरी रोक्ने, त्यस सन्दर्भमा हाम्रो नेपालको संसदमा विभिन्न कोणहरूबाट कुरा उठेको छ। त्यसमध्ये एउटा कोण, एउटा महत्त्वपूर्ण कोण र विचार गर्नुपर्ने कोण के छ भने, के यौन तथा प्रजनन शिक्षा स्कुल समयदेखि नै, स्कुलकै बेलादेखि नपढाएर त्यो लागू नभएर यस्तो भएको हो? यदि यौन तथा प्रजनन शिक्षा लागू गर्ने हो भने संसारका विकसित देशहरूमा जसरी त्यस्ता शिक्षा लागू भएका छन् त्यसरी नै गर्ने हो भने के नेपालमा पनि यस्ता आततायी घटनाहरू नहुने अवस्था आउन सक्छ? यस सम्बन्धमा म यहाँहरू समक्ष जम्मा 6वटा बुँदाहरूमा स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न गइरहेको छु। कम्प्रिहेन्सिभ अर्थात् समग्र यौन तथा प्रजनन शिक्षा भनेको के हो, यसले कसरी यस्ता अपराधहरूलाई न्यूनीकरण गर्न, समाप्त पार्न, घटाउन कसरी यसले भूमिका खेल्न सक्छ? त्यसमध्ये खास गरी सुरक्षासँग सम्बन्धित विषयमा यौन तथा प्रजनन शिक्षाका विभिन्न आयामहरू छन्। त्यो स्वास्थ्यसँग सम्बन्धित विषय हो, त्यसमा अङ्ग प्रत्यङ्गका जानकारीका कुराहरू छन्, उमेर सँगसँगै ती अङ्ग प्रत्यङ्गमा कसरी बदलावहरू आउँछन्, परिवर्तनहरू आउँछन् भन्ने विषयहरू छँदैछन्। यी यावत विषयहरू सँगसँगै मुख्यतया हामीले ध्यान दिने अहिलेको हाम्रो विषय भनेको के हो भने सुरक्षासँग सम्बन्धित विषय हो। सुरक्षासँग सम्बन्धित विषयमा यौन तथा प्रजनन शिक्षामा के के विषयहरू उल्लेख हुन्छन् र त्यसलाई कसरी एउटा उमेर अनुसार स्कुल उमेरमा चाहिँ यौन तथा प्रजनन शिक्षा दिने भनिए पनि त्यसमा फरक फरक उमेर अनुसार फरक फरक विषयहरू हामीले यदि त्यस्तो यौन शिक्षामा ती विषयहरू संलग्न गर्न सकिएन भने ती लाभदायक अर्थात् फाइदाजनक हुँदैनन्। किनभने सानो उमेरमा ठुलो उमेरका लागि आवश्यक पर्ने विषयहरू दियो भने उनीहरूले बुझ्न सक्दैनन्। ठुलो उमेरका लागि साना उमेरका विषयहरू दियो भने त्यसले पर्याप्त उनीहरूलाई शिक्षा दिँदैन, जानकारी दिँदैन र त्यसको प्रभाव प्रतिफल पनि प्राप्त हुँदैन। त्यस हिसाबमा सुरक्षाको सन्दर्भमा सहमतिको अर्थ सिकाउने, दुई केटा र केटी बिचको सहमतिको अर्थ सिकाउने, शरीरको स्वामित्व महिला अर्थात् केटीको आफ्नो शरीरको, उनको शरीरको स्वामित्व उनको हो भन्ने विषय सबैलाई त्यो अवगत गराउने, त्यसलाई महसुस गराउने त्यो यौन तथा प्रजनन शिक्षामा हुने कुराहरू। त्यस सँगसँगै गलत व्यवहार के हो, गलत व्यवहार के हो, सही व्यवहार भन्ने पहिचान गर्न सक्ने बनाउने बालबालिकाहरूलाई। यस सँगसँगै लैङ्गिक असमानता भनेको के हो र त्यसमा शक्तिको सम्बन्ध कस्तो हुन्छ, के रहन्छ भन्ने विषय पनि अवगत गराउने, सिकाउने। यो सँगसँगै सम्मानजनक सम्बन्ध र सञ्चार संवादको महत्त्वको विषयमा पनि दुई बीचको सम्मानजनक सम्बन्ध के हो, त्यस पछाडि आपसी संवाद सञ्चार कसरी गर्नुपर्छ भन्ने विषय सिकाउने नै मुख्यतया यौन तथा प्रजननको खास गरी सुरक्षासँग सम्बन्धित विषयको महत्त्वपूर्ण क्षेत्र, महत्त्वपूर्ण अङ्ग हो। यो सँगसँगै दोस्रो विषय, कुन कुन मुलुकमा यौन तथा प्रजनन शिक्षा विद्यालय उमेरदेखि नै पढाइन्छ, पाठ्यपुस्तकमा त्यो राखिएको छ भन्दा धेरै मुलुकहरूमा समग्रता एउटा वैज्ञानिक हिसाबले समग्र यौन तथा प्रजनन शिक्षाको विषयमा कैयौँ ठाउँमा कैयौँ मुलुकमा पूर्ण छैन, तर पनि कैयौँ मुलुकले आफ्नो पाठ्यक्रममा ती विषयहरू राखेका छन्। त्यसमध्ये नेदरल्यान्ड, स्विडेन, डेनमार्कको पाठ्यक्रममा राखिएको र पाठ्यक्रममा राखिएको विषयले त्यहाँको समाजलाई सकारात्मक प्रभाव पारेको, सकारात्मक परिणाम दिएको मानिन्छ। यस्तोमा नेदरल्यान्डले प्राथमिक विद्यालयदेखि नै यौन तथा प्रजनन शिक्षालाई विभिन्न तहमा विभक्त गरेर पढाउने गरेको छ। त्यसमा खास गरी सुरक्षासँग सम्बन्धित विषय, त्यस पछाडि किशोरीहरूमा मातृत्वको विषय, त्यस पछाडि उनीहरू बिचको सम्बन्धको विषयलाई उल्लेख गरिएको छ, त्यहाँ संलग्न गरिएको छ। यसै गरी स्विडेनमा 1995देखि यो विषयलाई, यौन तथा प्रजनन विषयलाई विद्यालय उमेरदेखि नै विद्यालयको पाठ्यक्रममा राखिएको छ। यस्तोमा महिलाहरूको अधिकारदेखि लिएर पुरुष र युवा किशोर किशोरीहरूको सम्बन्धको विषयदेखि लिएर अनि किशोर आमा हुने विषयलाई नियन्त्रण गर्ने, त्यसलाई रोक्ने, कसरी त्यसलाई रोक्न सकिन्छ भन्ने जस्ता विषयहरू र महिलाहरूमा आफ्नो अधिकार, आफ्नो शरीरको स्वामित्वदेखि लिएर समानताको अधिकार भन्ने विषयहरू पनि त्यो देशको पाठ्यक्रममा राखिएको छ, संलग्न गरिएको छ। यसै गरी एकदमै राम्रो यौन तथा प्रजनन विषयको पाठ्यक्रम राम्रो पढाइएको राखिएको अर्को मुलुक डेनमार्कमा यौन तथा शारीरिक सम्बन्धको भावनात्मक पक्ष र शारीरिक पक्ष, त्यसका विकासका पक्षहरू, भावनात्मक र शारीरिक विकासका पक्षहरू संलग्न गरेर पाठ्यक्रम निर्माण गरिएको छ र पढाइएको छ त्यहाँका विद्यालय स्तरदेखि नै त्यहाँका विद्यार्थीहरूलाई, किशोर किशोरीहरूलाई। यसरी विभिन्न मुलुकहरूमध्येमा यी तीन मुलुकहरूको यौन शिक्षा तथा यौन तथा प्रजनन शिक्षालाई उत्कृष्ट मानिएको छ। अब तेस्रो प्रश्न, नेपालमा यौन तथा प्रजनन शिक्षा पढाइएको छैन, नेपालको पाठ्यक्रममा, विद्यालय पाठ्यक्रमहरूमा यी विषयहरू उल्लेख छैन, त्यस्तो पनि होइन। नेपालको पाठ्यक्रममा जस्तो स्वास्थ्य विषयको पाठ्यक्रममा प्रजनन अङ्गहरूको विषयमा युवा र युवती, किशोर र किशोरी अथवा महिला र पुरुषका प्रजनन अङ्गहरूको विषयमा शिक्षा दिएको छ। यसै गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले किशोर किशोरीका लागि बृहत यौनिकता शिक्षा पुस्तिका भन्ने पुस्तिका पनि प्रकाशित गरेको छ, जसमा किशोरका लागि छुट्टै, किशोरीका लागि छुट्टै पुस्तिका प्रकाशित गरिएको छ। र त्यस्तोमा ती पुस्तिकाहरूमा मित्रता र मायाको अर्थ, महिनावारीको विषयमा जानकारी गराउने, यौन तथा यौन सम्बन्धको विषयमा र विवाह, गर्भावस्थादेखि लिएर गर्भपतनदेखि लिएर यौन रोग, HIV AIDS जस्ता विषयहरूमा पनि ती पुस्तिकाहरूमा उल्लेख छ अथवा ती पुस्तिकाहरूले जानकारी दिन्छ। तर समग्र यौन तथा प्रजनन शिक्षा भन्नाले खास गरी हिंसा रोक्नको लागि, बलात्कार रोक्नको लागि, बाल बलात्कार रोक्नको लागि, महिलाहरूमाथि हुने हिंसा रोक्नको लागि त्यो शिक्षा कतिको काम लाग्दो छ भन्ने विषय नै, शिक्षा छ कि छैन भन्ने विषय महत्त्वपूर्ण होइन कि ती हिंसाहरू रोक्नको लागि कति काम लाग्दो छ भन्ने विषयले हाम्रो प्राथमिकताहरू निर्धारण गर्नुपर्नेमा त्यस्तो नभएको चाहिँ हो, त्यस्तो भएको देखिँदैन। त्यही कारणले नै बेला बेलामा यस्ता घटनाहरू, यस्ता निर्दयी घटनाहरू, आततायी घटनाहरू हुने गरेका देखिन्छ, भएको देखिन्छ। मैले यहाँहरू समक्ष राखेको चौथो प्रश्न, त्यसभए यौन तथा प्रजनन शिक्षा त्यो लागू गर्दा, त्यो कार्यान्वयन गर्दा बाल बलात्कार, बलात्कार जस्ता घटनाहरू रोकिन्छ? त्यस्तोमा संसारभरि अहिले कतै पनि त्यो नजरबाट, त्यो एङ्गलबाट यस्तो परिणाम देखिएको छैन कि यौन तथा प्रजनन शिक्षा हुँदैमा स्कुल उमेरदेखि नै एकदमै वैज्ञानिक समग्रतामा त्यो शिक्षा लागू हुँदैमा बाल बलात्कार, बलात्कारका घटनाहरू रोकिन्छ भन्ने होइन, त्यस्तो परिणाम आएको छैन। त्यसले समग्रतामा के खालको प्रभाव पर्छ, कस्तो प्रभाव पर्छ, तर के भने समाजलाई एउटा त्यस विषयमा जागरुक, त्यस विषयमा शिक्षित बनाउने काम निश्चय नै गर्छ। तर पनि पश्चिमा मुलुकहरूमा गरिएको अध्ययनले के देखाएको छ भने यस्तो शिक्षाले खास गरी किशोर आमा बन्ने प्रवृत्ति भने निकै नै नियन्त्रण गरेको छ, नियन्त्रित भएको छ। तर बलात्कारको विषयमा खास गरी विद्यालय शिक्षाले मात्रै, त्यो एउटा विषयले मात्रै कतिको फरक पार्छ भन्ने खालको त्यस्तो अध्ययन विश्वव्यापी रूपमा कहीँ पनि भएको छैन। त्यस कारणले गर्दा यौन तथा प्रजनन शिक्षाले बाल बलात्कार, बलात्कार घटनाहरू रोक्छ भन्ने कुनै प्रमाणित विषय होइन। तर जानकारी नहुनुभन्दा जानकारी हुनु राम्रो, थाहा नपाउनुभन्दा थाहा हुनु राम्रो र यी यौन तथा प्रजननका अनेक विषयहरू, मनोवैज्ञानिक विषयहरूदेखि लिएर यावत विषयहरूमा जानकारी दिँदा त्यसले समाजलाई एउटा सकारात्मक, समाजलाई एउटा जान्ने बुझ्ने अथवा अज्ञानताले त्यो एउटा उत्सुकताले त्यस्ता घटनाहरूमा संलग्न हुने बालबालिकाहरूको सङ्ख्या, त्यो प्रवृत्ति घटाउन भने मद्दत गर्छ नै भन्ने हामीले एउटा अनुमान, हामीले एउटा विश्लेषण पनि गर्न सक्छौँ। अब पाँचौँ प्रश्न, यस्तोमा बाल बलात्कार रोक्ने, बलात्कार रोक्ने के चाहिँ उपाय हुन सक्छ त? यदि यौन तथा प्रजनन शिक्षाले पनि त्यस्तो कुनै परिणाम ल्याउने खालको काम गर्दैन भने कडा कानुन बनाएर नै मात्रै पो रोक्न सकिन्छ कि वा के चाहिँ उपाय हुन सक्छ? यस्तोमा यौन तथा प्रजनन शिक्षाले खास गरी सुरक्षाको सन्दर्भमा के चाहिँ गर्न सक्छ भने दुर्व्यवहारको विरोध गर्न, त्यस पछाडि दुर्व्यवहार रोक्न र यदि दुर्व्यवहार भएमा, यदि नराम्रो आफूलाई केही घटना हुन लागेमा, बलात्कार वा दुर्व्यवहारका घटनाहरू हुन लागेमा त्यसबाट उम्किनको लागि, त्यसबाट बच्नको लागि कसरी सहयोग प्राप्त गर्ने भन्ने कम्तीमा यी विषयहरू भने सिकाउँछ। त्यस कारणले गर्दा यौन तथा प्रजनन शिक्षाले केही पनि नसिकाउने, केही पनि परिणाम नदिने भन्ने होइन। र यसै गरी बाल बलात्कार तथा बलात्कारका घटनाहरू रोक्नको लागि एउटा समाज, घर परिवारले नै त्यो खालको वातावरण निर्माण गर्नेदेखि लिएर सुरक्षाको कुरो, समाज र राज्यको कुरो, राज्यले चाहिँ यदि अपराधमा संलग्न हुनेहरूलाई खोजेर यदि दण्ड दिने त्यो खालको प्रवृत्ति, त्यो दण्ड दिन्छ भन्ने एउटा त्यो खालको माहौल निर्माण भयो भने त्यस्तो प्रवृत्ति रोकिन सक्छ। त्यसको लागि डरको एउटा माहौल निर्माण भइसकेपछि, किनभने खराब प्रवृत्तिलाई रोक्नको लागि शिक्षा मात्रै सधैँ प्रभावकारी नहुन सक्छ। त्यसको लागि नियन्त्रणको लागि कानुन, त्यसको लागि प्रशासन, त्यसको लागि प्रहरी, त्यसको लागि समग्र समाज नै एउटा त्यसमा जागरुक हुने हो भने निश्चय नै रूपमा प्रवृत्तिलाई, यस्तो एउटा आततायी प्रवृत्तिलाई हामी नियन्त्रण गर्न सक्छौँ, रोक्न सक्छौँ। अब छैटौँ प्रश्न, बाल बलात्कार तथा बलात्कार रोक्ने एउटै मात्र उपाय कानुन कडा बनाउने, मृत्युदण्डसम्मको सजाय दिने मात्रै हो भन्ने ढङ्गले पनि कैयौँ मानिसहरूको तर्फबाट, कैयौँ पक्षबाट त्यस्ता कुराहरू आएका छन्। र संसारमा कैयौँ मुलुकहरूले अब मृत्युदण्डले चाहिँ यदि न्यायको व्यवस्था एकदमै राम्रो अथवा कहिले पनि फरक नपर्ने, जसले अपराध गरेको हो त्यो उनले मात्रै सजाय पाउने अवस्था रहँदैन। कैयौँ बेला न्यायालयको फैसलाले चाहिँ गलत फैसला पनि गर्न सक्छ। त्यस्तोमा यदि गलत फैसला गरेर उसले मृत्युदण्ड पाइसकेपछि उसलाई त्यो सजायबाट फेरि फिर्ता ल्याउने उपाय हुँदैन, उसको जिन्दगी सक्यो, ऊ निर्दोष छ, तर विभिन्न कारणले गर्दा, विभिन्न परिबन्धको कारणले गर्दा उसले सजाय पायो, ऊ दोषी देखियो, तर ऊ दोषी नहुन सक्छ। त्यस कारणले गर्दा मृत्युदण्डको सजाय संसारमा क्रमशः क्रमशः न्यून हुँदै गइरहेको छ। खास गरी लोकतान्त्रिक मुलुकहरूमा त मृत्युदण्डको सजाय, इन्डियामा पहिले मृत्युदण्डको सजाय कैयौँ विषयहरूमा मृत्युदण्डको सजाय रहेकोमा अहिले छैन। त्यस हिसाबमा मृत्युदण्ड मात्रै एउटै उपाय, कुनै पनि अपराधको, कुनै पनि एउटा आततायी अथवा एकदम ठुलो अपराधको सजाय मृत्युदण्ड मात्रै हो भन्न सकिँदैन। र मृत्युदण्डले त्यस्तो अपराधहरू नियन्त्रण गर्ने, कम गर्ने अथवा समाप्त पार्ने त्यस्तो सकारात्मक परिणाम ल्याउँछ नै भन्न पनि सकिँदैन। तर पनि यस्तो आततायी घटना भएको बेलामा यस्तो एउटा समाज नै भावविह्वल, एउटा समाज नै के गर्ने, कसो गर्ने, कस्तो खालको एउटा यो अमानवीय घटना भयो भनेको बेलामा यस्तो खालको सोचहरू आउनु अस्वाभाविक होइन। र संसदले, कानुन निर्माण गर्ने संस्थाले, जनप्रतिनिधि संस्थाले यस्ता समग्र विषयहरूमा एउटा सोचेर, समग्र पक्षहरूलाई सोचेर निर्णय गर्नुपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।